ओ मैयाहरू दारी होइन। ओइ केटी के छ? ल, ल। ओइ, क्या? Happy birthday to you. Hi, hello and what's up everybody, it's me Nishan. Welcome back to the channel. I hope you all guys are fine and doing well. केटो एकदम ह्यान्डसम भएर कता हिँड्न लागेछ भनेर सोचिरहनु भयो होला होइन। आज चाहिँ म घर जाँदैछु। सरलाई काठमाडौँमा कलेज बिदा पनि भयो कि अस्तिदेखि, अनि अब यहाँनिर बसेर त्यस्तो केही काम पनि छैन। घरमा गएँ भने फ्यामिलीको साथमा टाइम स्पेन्ड गर्न पाउँछु। आज चाहिँ हो 6 मे फ्राइडे। तपाईँहरूले यो भिडियो चाहिँ सटरडे हेरिरहनु भयो होला होइन। सो मसँग चाहिँ मेरो भाइ पनि जाँदैछ। सो आजको यो ट्राभल चाहिँ लास्टै लाइक सस्पेन्स टाइप हो कि, मम्मी बाबालाई नै थाहा छैन हामी दुवैजना दाजुभाइ नै आउँछौँ भनेर होइन। अनि भने पनि छैन कि, मलाई लाग्छ आज त एक्सपेक्टै गर्नु भएको छैन होला। सो हेरौँ कस्तो रिएक्सन आउँछ मम्मी बाबाबाट।
5 minutes later.
यो आउँदैछ यतिखेर, म चाहिँ पानीमा भिजेँ। हेर आउँदैछ। मुला ढिलो गर्छस्? के हो त्यो पोते जस्तो यो? हेर मुला, यो पैसाको खेर त्यो यो के हो भाइ यो लुगा? अब ए नि त ठिक्क मुला बेजती। त्यो त अरूभन्दा त्यो पोते चाहिँ हटा न, पोते हटा न, हटा पोते। सो गाइज म चाहिँ माछा पोखरीमा छु होइन, गाडी कुरिरहेको छु। भाइ भर्खरै आयो, गाडी कुरिरहेको छु। गाडीले हामीलाई भनेको 6:30 बजे, 7 बजेर 10 मिनट गइसक्यो, अहिलेसम्म आएको छैन।
One eternity later.
म चाहिँ छु कोटेश्वरमा है। यहाँ एकछिन रोक्छ गाडी, त्यो अरू मान्छे नै आउँछन्, अनि सबै मान्छे हालेर अनि जाने। हाइएस्टमा जान लाग्यो म, सिन्धुलीको बाटो हुँदै, अनि त्यो बाटो जान लाग्यो। त्यो बाटो एकदम मस्त छ क्या। त्यो भाइले चाहिँ के भनेर हिँड्या भनेर भनेर छ भने के भनेर हिँड्या अरे मुवालाई हिँड्या अरे?
म अहिले सोधिरहेको थिएँ, अनि कहाँ जानु थाल्यो अहिले बिहान बिहान भनिरहेको थिएँ, अनि मैले बिहेमा जानु अलिकति दादा र म भनेर भने।
बिहेमा जानु, दुवैजना बिहेमा जान्छु भनेर मैले मम्मीलाई नि भनेर चाहिँ कि मुमाले दुवैजना दाजुभाइ नै कहाँ हिँड्न लागेका छन् भनेर भनेर छ। अनि मलाई फोन गरेको थियो कि बिहान बिहान। अनि त्यसपछि मैले ए दुवैजना दाजुभाइ यहाँ साथीको बिहे छ, बिहेमा जान लाग्यो भनेर भने। कस्तो ग्रिनरी छ कि, आहा क्या दामी छ यो बाटो त, स्वर्ग हो कि स्वर्ग। म आइपुगेको छु अहिले यहाँ पातले खेत होइन, पानी परिरहेको छ सिरसिर, एकदम बेस्ट बाटो छ, लास्टै रमाइलो भइरहेछ आउनलाई। अगाडिको सिटमा बसेर आइरहेको छौँ दुवैजना दाजुभाइ नै। विशाल त्यहाँ गएको छ कतातिर हो। अनि यो एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ क्या दामी देखिएको छ कि यो, आहा क्या दामी छ भने नि त्यस्तो दामी देखिएको छ यहाँबाट। हेर्नु तपाईँहरू, ल हेर्नु क्या दामी देखिएको छ यार। हेट। हामी यहाँनिर आएको थियौँ होइन, अनि हाम्रो निरज भाइ फुपूको छोरा हो कि मेरो होइन, अनि कसैलाई नभनिकन हिँडेको छौँ कि हामी, भनेको छैन घरमा। अनि त्यसपछि यहाँ पातले खेतमा आएर चाहिँ यहाँ खाजा खाने ठाउँमा ऊ अर्को गाडीमा, अनि हामी चाहिँ अर्को गाडीमा छौँ कि, अनि अरू अर्को गाडीमा भयो। अब को को त अनि भान्जी चढ्ने।
भान्जी अलि पर
अनि त्यसपछि हामी तिनै दाजुभाइ भेट भयो कि हाम्रो। छक्कै पर्छन् होला मम्मीहरू त घरमा गएर हेर्दाखेरि हामी तिनजना एकै ताली भनेर। गाडी हिँडेको छैन अहिलेसम्म, यत्तिकै बसिरहेको छु, फोटोसोटो खिच्यौँ हामीले तिन दाजुभाइ नै यताउति बसेर फोटोसोटो खिचिरहेको छौँ। सो एकछिनमा गाडी हिँड्छ, एकदम दामी छ कि पातले खेत भन्ने ठाउँ। सो सिशान्त हेरिरहेछ भने चाहिँ है, यो सिशान्तको गाउँ हो, यतै कतै छ सिशान्तको घर। सिशान्त भाइ हाम्रो यतैतिरको हो, हेरेको छ भने कमेन्ट गरेँ। ठाउँै मन पऱ्यो, ससुराली बनाउनु पर्छ क्या यतातिर। अँ भने तराई आउन जान पनि सजिलो हुन्छ। बाटोमा ससुराली, काठमाडौँबाट आउँदा ससुरालीमा बस्ने अनि घर जाने के।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
ल कस्तो दामी देखियो यार, हेट त्यो त। अब सुरु हुन्छ कि खतरनाक बाटो चाहिँ, क्या दामी देखिएको छ कि त्यो माथिको बाटो। सो हामी चाहिँ अहिले आएको छौँ खुर्कोटमा है, खुर्कोट त होला नि होइन, खुर्कोटमा एकछिन त्यहाँनिर सबैजना निस्केका छन् बाहिर, म भित्रै छु। लास्टै गर्मी भयो अब त है, टामामामा।
यहाँ मैले सिस्नो देखाएको छु होइन, पानी परेको छ होइन, कस्तो याद आयो क्या मलाई यो सिस्नो र पानीले झ्याम झ्याम हानेको याद आउँछ मलाई चाहिँ। त्यो मामा घर गएको थिएँ, मम्मीले हानेको थियो क्या मलाई एकतालि। यो बुढी माउले हेरिरहेछन् भने हेर्नु यहाँ, यो सिस्नो पानीले चाखै चाकमा खाएको हो मैले। म चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा आएको छु होइन, त्यो के चियाबारी भन्ने ठाउँमा छु कि अहिले। सो त्यहाँ चटपटे रहेछ, भाइहरू चटपटे बनाउन गइरहेछन् उतापट्टि। हाम्रो चटपटे चाहिँ रेडी छ, तर यिनीहरूले धेरै धेरै थोरै बनाएछन् कि चटपटे।
तँ चाहिँ फोटो खिचेर बस होइन,
त्यो अलिक खोर्सानी अलिक थोरै हाल्नु है, ऊ यहाँ सानो मान्छे छ कि खोर्सानी खाँदैन।
अलिक बेसी होइन, ठिक छ यतिको त।
हो साँच्चै हो, खोर्सानी अलिक थोरै हाल्नु। यहाँ सानो सानो मान्छे कहाँ खोर्सानी खानु, त्यत्रो खोर्सानी पुरै हेर्दै डर लाग्दो खालको खोर्सानी राखेको छ। अनि मलाई चाहिँ पिरो भएको छैन, यहाँ भान्जी छ नि त, भान्जीलाई पिरो भयो।
सानो बन्टी होइन, पिरो भएको
ओके खोइ हाहा गर्दिनँ नि त भान्जी। यतापट्टि भयो पूर्व जाने, हामी चाहिँ अब यता पश्चिम जाने हो, पश्चिम पश्चिम। सो चाहिँ अहिले हामी छौँ बर्दिवास चोकमा ठ्याक्क।
बेगी प्यान्ट परिरहेको छ।
हामी लाग्यौँ अहिले पश्चिमपट्टि, आयो तराई हाम्रो। सो म अहिले चाहिँ हरियन बजारमा छु। सो यो हरियन बजार हाम्रो, अनि आइपुग्न लाग्यो अब लगभग 15 किलोमिटर, 15-20 किलोमिटर छ भनौँ न। सो हामी चाहिँ घुम्दै घुम्दै अरू मान्छेलाई पनि झार्दै अनि त्यसपछि हिँड्छौँ हामी। सो अलिक ढिलो पुग्न सक्छ होला घर। सो हामीले भाइलाई पनि यतै लिएर आएको छौँ कि होइन, थाहा नहोस् भनेर। सो यत्रो प्लान गर्दा पनि थाहा पायो भने चाहिँ है, हाम्रो आमा बाउ चाहिँ जासुसै हो कि, त्यो त खत्रै प्लान गरेको कि, यति गर्दा त थाहा नहुनु पनि यार। अनि सँगै भाइ अगाडि पछाडि पुग्ने भयो कि, अर्को गाडीमा छ नि त, अनि भाइलाई पनि मेरो गाडीमा बोलायो कि। हाइवे भन्दा कम छ त यार, गाउँतिरको बाटो पनि हाइवे नै हो यार, हेट खत्रै प्रगति भइसक्यो नि गाउँतिर। ल आमै बाई बाई है, बाई बाई आमै बाई बाई गर्नु पऱ्यो नि।
कति राम्रो नाति छ यो घरको, कस्तो राम्रो छ क्या यो घरको।
है घरै दामी रहेछ आमैको। आमा बाई है, बाई है दिदी, उहाँ नाति आइसिया हो क्या रे चक्लेट लिनलाई। ओ मैयाहरू जारी होइन, जाउ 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 गाडीमा, हामी तिमीहरूलाई लिन आएको।
दाइहरू यिनीहरू त
हेर त्यो के हो त्यस्तो, त्यो च्यात्या पेन्ट लाएर पख तँलाई पख। ओइ ओइ काली साथी ह्याप्पी बर्थडे है। सो जुन नौटङ्की देखाएको छ त्यो चाहिँ मेरो बहिनी हो। सो गाइज यतिजना भएको छौँ होइन, चुप चुप चुप, मेरो बहिनी हो होइन, उताबाट आउँदो रहेछ, त्यसलाई नि हाल्यो गाडीमा। यहाँनिर त पुरै हाम्रो ग्याङै भयो। ओइ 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 केटी के छ, ओइ खेमराज के छ भाइ, आमा ल हेर आमा हाम्रो खेमराज भाइ कस्तो खतरा देखिएको। ल ल ओइ क्या दामी देखिरह यार, हाम्रो त ग्रुपै खतरा भइदिएर यार। मनिष भाइ के छ, सरप्राइज कस्तो लाग्यो त भाइ?
डेन्जर, मलाई शङ्का त लागेको थियो यार, तर
शङ्का लागेको थियो। मनिषा के छ भाइ, के छ के छ तेरो खबर खेमराज?
मलाई दिउँसो भनेको होइन, मैले त दिउँसो भनेको। ए ठिक छ, चिल चिल हामी।
चिलो। यहाँनिर चाहिँ जति पनि देख्नु भएको नि होइन, यो सबै एउटै हजुरआमाको नाति नातिना हुन् कि, यो जति देखाएको छ नि यो सबै हो, एउटा दिदीको अर्को दिदीको अर्को फुपू दिदीको गर्दा गर्दा यति भयो, यो पुरै ग्याङै छ हाम्रो है गाइस, डराउनु है तपाईँहरू फेरि। यो जति पनि छन् सबैजना मेरो सब्सक्राइबर हो ल।
च्यालेन्ज छैन, च्यालेन्ज छैन।
र आन्टी खोइ सरप्राइजै छैनन्, यसो छोराहरू आए कसैलाई नभनिकन यस्तो सरप्राइज हुनु, यसो यसो हेर त्यहाँ केटाहरू सबजना नभनिकन गरम गुरुम आइदियो अङ्कल हामी त। हाम्रो भिनाजु, सो भिनाजु के छ, हामी एकैताली आइपुग्यौँ बाराङ बुरुङ पारेर,
माइजू हेरिरहनु भएको छ।
हामी हायसमा आएको, हायस हामी हिँड्दै हिँड्दै आएको नि। अब नाति नाति नानी कति भेट भयो भन्नु न, भएभरका छ काली पनि बिचमा भेट, यिनीहरू दुइटा नि भेट भयो, सबैलाई हालेर ल्यायो कि।
खाना खान पनि भेट्यो, खाना खान पनि भेट्यो, अनि हरिमर सँगै गाडीमा।
ओए यहाँ लिची रहेछ, लिची चोर्न आउनुपर्छ अब कुन दिन हो, पाक्छ कि पाक्दैन, कहिले पाक्छ। दिप्सल भाइ छैन क्या हो, घर आइपुग्न लागेको छु, मम्मीलाई चाहिँ थाहा भइसक्यो होला, तैपनि हेरौँ छ केही के आउँछ कि रियाक्सन। हो बाबु आमा बस्नु भएको रहेछ ल। कस्तो लाग्यो छोराहरूको सरप्राइज?
म पनि सँगै आउँथेँ।
कहाँ अब के थाहा त मलाई अब।
केमा तिमीहरू?
सबजना के फेरि अलिअलि हो र होइन, भएभरको सबै नाति नाति नि।
शङ्का लागेको म हिँड्ने मान्छे पनि फर्केर आएको शङ्का
बाउमा लाल
अहिले भर्खर आइपुगेँ।
होइन शङ्का लागेको छैन नि, मलाई नभन्नु भन्ने थियो नि त, अनि त्यही भएर। सो यही हो मेरो घर चाहिँ, यस्तो छ मेरो घर। पसल हो एउटा, गरिखाने बाटो छ सानो, अनि यस्तै छ बाटो भइहाल्यो। सब केटाहरूको ट्रक छ लाइन लस्कर। गाउँ ठिकै छ, जे होस् मेरो दामी लाग्छ। नुहाउँछु म अब, लास्टै थाकिसकेँ, गर्मी पनि छ यहाँ त अलिअलि, जे होस् हप हप गर्मी भयो। ए हो, अब म बेलुका यो एडिट गरेर अनि त्यसपछि हालिदिन्छु तपाईँहरूलाई बिहान। सकेसम्म डेली भ्लग गर्छु, भयो भने भइगयो, भएन भने चाहिँ अब आजको मात्र आउँछ, नभए भोलिपल्टको फेरि भोलि आउँछ है त। Bye. Happy birthday to you, happy birthday to you, happy birthday dear Aakriti, happy birthday to